राजपत्र भन्ने शब्द कति सुनिन्छ है, पत्रपत्रिकामा, समाचारमा, जताततै।
सुनिन्छ नि।
तर साँच्चै भन्दा यो ठ्याक्कै के हो, किन यति महत्त्वपूर्ण छ भनेर सधैँ मलाई पनि त्यति थाहा थिएन, हैन?
हो, धेरैलाई त्यस्तै हुन्छ। शब्द सामान्य लाग्छ तर गहिरो छ।
आज हामीसँग भएको जानकारीको आधारमा यो नेपाल राजपत्रलाई अलि सरल तरिकाले बुझ्ने प्रयास गरौँ न त।
एकदम राम्रो कुरा।
यो के हो, किन चाहिन्छ र यसभित्र के के हुन्छ भन्ने कुरा अलि केलाउँ।
हुन्छ।
खासमा राज्यले आफ्ना महत्त्वपूर्ण निर्णयहरू, कानूनहरूलाई कसरी आधिकारिकता दिन्छ भन्ने कुरा नै यही राजपत्रसँग जोडिएको छ कि।
ए, त्यसो पो।
आजको हाम्रो उद्देश्य यसैको अवधारणा र महत्त्वलाई अलि छर्लङ्ग पार्नु हो, सबैले बुझ्ने गरी।
ल, त्यसो भए सुरु गरौँ आधारभूत कुराबाटै। राजपत्र भनेको के हो त? हामीले हेरेको सामग्री अनुसार यो मूलतः सरकारले आफ्नो सूचना, निर्णय, कानून यिनीहरूलाई आधिकारिक रूपमा सार्वजनिक गर्ने माध्यम रहेछ।
हो, ठिक भन्नुभयो। नेपालमा यसको इतिहास हेर्दा 2008 साल साउन 22 गते नेपाल ग्याजेट भनेर सुरु भएको। अनि पछि 2073 सालमा नाम फेरेर नेपाल राजपत्र बनाइएको रहेछ।
ओ, माघ 17 गते।
अहिले चाहिँ सञ्चार मन्त्रालय अन्तर्गतको मुद्रण विभागले यसलाई छाप्ने काम गर्छ।
र यहाँ बुझ्नुपर्ने मुख्य कुरा के हो भने कुनै सरकारी निर्णय होस् वा संसदले बनाएको कानून, त्यो राजपत्रमा प्रकाशित नभएसम्म त्यसले कानूनी मान्यता पाउँदैन।
ए, लागू नै हुँदैन?
लागू नै हुँदैन। त्यसैले यसलाई सरकारको आधिकारिक मुखपत्र भनिएको हो। यो प्रकाशनले नै ती निर्णय वा कानूनलाई भनौँ न जीवन दिन्छ, कार्यान्वयनको बाटो खोल्छ।
बाप्रे।
यो सूचना मात्र होइन, यो त वैधताको आधार नै हो।
ए, भनेपछि प्रकाशित हुनु नै लागू हुनुको अनिवार्य शर्त रहेछ। यो त साँच्चै महत्त्वपूर्ण कुरा पो रहेछ त।
एकदमै।
अब यसको संरचना कस्तो हुन्छ? जानकारीमा त यसलाई विभिन्न भागमा बाँडिएको छ रे, किन होला, कति भागमा?
हो, सामग्रीको प्रकृति र महत्व अनुसार यसलाई 6 भागमा विभाजन गरिएको छ, ताकि अब कुन तहको जानकारी कहाँ खोज्ने भन्ने स्पष्ट होस् नि।
ए, सजिलोको लागि।
हो, सजिलोको लागि। ती भागहरू म भन्छु है त।
ल भन्नुहोस् न।
भाग 1मा चाहिँ देशको मूल कानून, मतलब संविधान वा संविधान सरहका घोषणाहरू पर्छन्।
अच्छा, संविधान।
अनि भाग 2मा संसदबाट पारित भएका ऐनहरू र अध्यादेशहरू।
अध्यादेश भनेको?
अध्यादेश भनेको कस्तो भने संसद नचलेको बेला तत्काल केही कानून चाहियो भने सरकारले जारी गर्ने हो, पछि संसदले पास गर्नुपर्छ।
ए, बुझेँ। भनेपछि नयाँ ऐन आयो भने भाग 2मा हेर्नु पर्यो।
हो, ठ्याक्कै। अनि भाग 3मा मन्त्री परिषदले बनाउने नियमावलीहरू।
नियमावली मतलब ऐनलाई कसरी लागू गर्ने भन्ने नियम।
हो, त्यही हो, विस्तृत नियमहरू। अनि सरकारले जारी गर्ने अरू आदेश वा अधिकार पत्रहरू पनि यहीँ पर्छन्।
ठिक छ।
त्यसपछि आउँछ भाग 4। यसमा संवैधानिक निकायहरूमा हुने नियुक्ति, जस्तो आयोगका पदाधिकारीहरूको नियुक्ति भयो, यस्तै सम्बन्धित सूचनाहरू आउँछन्।
नियुक्ति सम्बन्धी कुरा भाग 4मा।
अनि भाग 5मा चाहिँ कस्तो हुन्छ भने विभिन्न ऐन, नियम वा सरकारी निर्णयले नै यो कुरा राजपत्रमा छाप्नुपर्छ भनेर तोकेका हुन्छन् नि। हो, त्यस्ता अन्य खालका सूचनाहरू पर्छन्।
ए, अरू विविध सूचना।
हो। र अन्त्यमा भाग 6मा नेपालले अरू देश वा अन्तर्राष्ट्रिय संस्थासँग गरेका सन्धि सम्झौताहरू, मतलब अन्तर्राष्ट्रिय सहमतिहरू प्रकाशित हुन्छन्।
ओहो, यो विभाजनले त खोज्न निकै सजिलो बनाउने रहेछ। हरेक कुराको लागि छुट्टा छुट्टै ठाउँ तोकिएको छ।
छ नि।
अनि जानकारीमा यो पनि उल्लेख थियो कि संघीयता आएपछि प्रदेश राजपत्र र स्थानीय राजपत्र पनि चलनमा आएका छन्। यसको मतलब अब हरेक तहको आफ्नै राजपत्र हुने भयो।
हो, ठ्याक्कै त्यही हो। यसले हाम्रो शासन व्यवस्थाको त्यो विकेन्द्रीकरणलाई देखाउँछ क्या। जसरी केन्द्र सरकारका निर्णय र कानून नेपाल राजपत्रमा छापिन्छन्, त्यसै गरी अब प्रदेश सरकारका आफ्ना ऐन, नियम, निर्णयहरू सम्बन्धित प्रदेश राजपत्रमा प्रकाशित हुन्छन्।
अनि स्थानीय तहको?
हो, स्थानीय तह मतलब नगरपालिका, गाउँपालिकाका निर्णयहरू स्थानीय राजपत्रमा प्रकाशित हुन्छन्।
ए,
यसले गर्दा हरेक तहका आधिकारिक सूचना र कानूनी व्यवस्थाले सम्बन्धित तहमा नै वैधता पाउँछन् र नागरिकसम्म पुग्छन्।
त्यसो भए आजको यो हाम्रो कुराकानीको सारमा भन्नुपर्दा राजपत्र भनेको सरकारी निर्णय र कानूनलाई औपचारिक रूपमा लागू गराउने एउटा सरकारी प्रकाशन भयो।
हो।
यसको निश्चित संरचना रहेछ 6 भागको। र संघीयतासँगै यो केन्द्र, प्रदेश र स्थानीय तीनै तहमा अभ्यास हुन थालेको छ।
हो।
तर यो सबै जान्नु आम नागरिकको लागि किन आवश्यक छ त खासमा?
किनभने राज्य कसरी चल्छ, हैन, नयाँ नियम कानून के के आउँदैछन्, हाम्रा अधिकार र कर्तव्यहरू के के हुन् भन्ने कुराको आधिकारिक जानकारी त यही राजपत्र मार्फत आउँछ नि।
हो त।
आफूलाई अद्यावधिक राख्न, कानूनी कुरा बुझ्न यो एउटा आधारभूत स्रोत हो। हामीले सामान्य सोच्ने यो प्रकाशन प्रक्रिया वास्तवमा राज्य सञ्चालन र कानूनी शासनको एउटा महत्त्वपूर्ण आधारस्तम्भ नै हो।
साँच्चै हो। बिल्कुल, यो त साँच्चै मनन योग्य कुरा रहेछ। अब एउटा जिज्ञासा उठ्यो मेरो मनमा।
के कुरा?
अहिले सबै कुरा डिजिटल हुँदैछ, होइन? अनलाइनमा धेरै कुरा पाइन्छ। राजपत्रमा प्रकाशित यो अति महत्त्वपूर्ण जानकारीहरू के साँच्चै आम मानिससम्म सजिलै पहुँचमा छन् त? यो एउटा प्रश्न भयो। अनि अर्को, प्रदेश र स्थानीय तहका राजपत्रबारे हामी कतिको जानकार छौँ, यसबारे पनि थप खोज्न र सोच्न सकिन्छ कि?
एकदमै सान्दर्भिक प्रश्न उठाउनुभयो। यो पहुँच र जनचेतनाको विषयमा पक्कै पनि थप छलफल र खोज हुन जरुरी छ।